कुकुर भन्दैछु नि, त्यो कुरै छोडिदिनु। कुकुर भनेर त्यो बालेन शाहलाई, रविलाई र बालेन शाहलाई नराम्रो भन्ने जति जम्मै कुकुर हो ल। त्यो गु खाने कुकुर हो। मेरो च्यालेन्ज हो, मैले एउटा भनेको छु नि, this is my challenge हो ल।
एकदम राम्रो लाग्छ, देशकै राम्रो मेयर हुनुहुन्छ। उहाँले काम गर्दै गर्दाखेरि बिचमा चाहिँ बाधा अवरोध आउने स्वाभाविक रह्यो हो होइन। उहाँले उत्कृष्ट काम गरेको चाहिँ तपाईँको टुकुचा खोलाहरू भयो, अनि त्यसबाट तपाईँको त्यो पार्किङ लाइन चाहिँ व्यवस्थित गरेर अहिले चाहिँ नयाँ योजना चाहिँ बसको टिकट सिस्टम चाहिँ बनाउँछ भन्दा उहाँको चाहिँ उत्कृष्ट लागिरहेको छ।
एकदम राम्रो लाग्छ। अहिले झिलिमिली जता त्यतै बनाए, नयाँ बनाए, सब थोक नयाँ, एकदम राम्रो सही।
पहिला त बालेन शाह भनेका युवा हुन् होइन। अब युवाले कहिले पनि नराम्रो त गर्न चाहन्न पनि, नराम्रो त गर्दै गर्दैन। युवा जोस हो, राम्रो त पक्कै पनि हुन्छ। बालेन शाहले गरेको काम एकदमै तारिफयोग्य मात्रै होइन, हामीले प्रशंसा गर्न जति प्रशंसा गरे पनि हामी थाक्दैनौँ क्या।
पहिला सुरु भने धन्यवाद दिन चाहन्छु बालेन सरलाई होइन। उनले गरेर धेरै विकास डेभलपमेन्ट देख्न पाइरहेछ हामी युथहरू नेपालमा। अब जस्तै नेताहरू सबै बुढो खाडा मात्रै भयो कि होइन, अनि त्यही भएर युथ भएर उनले धेरै डेभलपमेन्टहरू गर्नुभएको, त्यसको लागि अनि त्यही हो, thank you भन्न चाहन्छु।
उहाँको काम त धेरै जुनुन छ नि, राम्रो छ होइन। अब एक्लो भयो भने उहाँले त धेरै काम गर्नुभएको छ। त्यो काम भनेको त अब उहाँको एकदम हेर्न लायक, अरू नेताहरूले पनि सिक्नुपर्ने काम हो, सिक्नुपर्ने लायकको काम गर्नुभएको छ। राम्रो काम गर्नेलाई विरोध त आइहाल्छ होइन, त्यो त्यस्ता कुरालाई चिरेर जानुपर्छ। चिरेर गइसकेपछि एक दिन त्यो सफलता हासिल हुन्छ। त्यो युवा शक्तिहरूले उहाँलाई सबैले फलो गरेको छ। उहाँ एक दिन अवश्य नै अगाडि बढ्नु ठाउँमा पुग्नुहुन्छ।
मलाई त ठिक जस्तो लाग्छ। बाटो ठुलो हुन्छ, आफ्नै लागि हो। त्यो बाटो ठुलो बनाउनु त आफ्नै लागि त हो नि, होइन र? अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ।
राम्रै लाग्छ मलाई भन्दा पनि काठमाडौँवासीहरू सबै सचेत बुद्धिजीवी सबै बुझ्ने मान्छे छन्। सबैलाई लाग्छ कि बालेन शाहले अब कामहरू पनि राम्रो राम्रो गर्नुभएको छ। हरेक कामहरू हेर्नुहोस् न, कुनै उहाँले गर्नुभएको कुनै पनि कामहरू नराम्रो त कुनै पनि कामहरू गर्नुभएको छैन। जे होस् अब सानै काम किन नहोस् के, जस्तै खोला यो खोला सफा गर्ने, अब जस्तै अब फोहोर व्यवस्थापन गर्ने चिजहरूदेखि लिएर ठुलो ठुलो चिजहरूसम्म उहाँले एकदम नडराइकन एकदम अडिग भएर काम गर्नुभएको छ। यस कारणले एकदम मलाई बालेन शाह चाहिँ मनपर्छ एकदम हार्टली, एकदम त्यही हो कुरो।
उहाँको पर्सेप्सन, भिजन, गोल, मिसनहरू चाहिँ एकदम राम्रो छ। उहाँले अब यो मेट्रो सिटीलाई डेभलप गर्न लागि धेरै कोसिस गर्नुभएको छ। अब पहिला पहिलाको मेयरहरूले पनि नगर्नु भएको त होइन, गर्नुभएको, तर उहाँले जति बेस्ट दिन चाहिँ सक्नु भएन। अब छोटो समयमा उहाँले धेरै परिवर्तनहरू पनि देखाइदिइसक्नुभयो। अब काम गर्न सकिँदो रहेछ, एउटा मेयरले आँट्यो भने सबै कुरा सफल हुने रहेछ भन्ने कुरो उहाँले प्रमाणित गरिदिनु भयो भएको होइन। विकास गरौँ भनेर अब राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने मान्छे हजारौँ हुन्छन् हेर्नुहोस् है। अब उहाँ त्यसैमाथि स्वतन्त्र पार्टीको हुनुहुन्छ, अरू पार्टीहरूले दबाबहरू अब धेरै दिएका छन्। हेर्नु अब बनाइसकेको तपाईँको फुटपाथ पनि बिगारिदिने, भत्काइदिने, त्यो गेट सेट पनि काटेर फालिदिने गर्नुभयो। त्यो एकदम नराम्रो अनैतिक काम भयो त्यो। हेर्नु नेपाली नागरिक भइसकेपछि हामीले त्यस्तो गर्न मिल्दैन।
हेर्नु उहाँ त्यति मेरो घर त गोर्खा हो, तैपनि मैले अब युट्युबहरूमा हरेक कुराहरूमा उहाँको कामदेखि एकदम आभारी छु। भोलिको दिनमा राम्रो ठाउँमा पुग्नु होला भन्ने आशा गरेको छु, त्यही नै हो।
अनि बालेन शाहले यस्तो गरे अरे भनेर हामी हेर्न पनि गएको है। अनि हेर्न जाँदा बालेनले नै गरे अरे भन्थे, अब हिजोबाट त फेरि भत्काउन थाल्यो अरे भन्ने देखाएको थियो, सुनेको थियो होइन।
ठिक छन् उनी, मलाई अहिलेसम्म गरेको काम सबै राम्रो लाग्यो, ठिक छन्।
नेपालको विकास गर्छु भन्नेलाई हामीले विश्वास भन्ने मिल्दैन, राम्रो गयो। झन् अब यही भनौँ न, बस पारामा यत्रो पसल हटाए, यस्ता बाटो हिँड्न नदिने, यता त्यता गरे है, जाम भए, कति मान्छे मरे, कति के के भए। अब अहिले त खुला हेर्न पायो नि, अब जम्मैलाई खुल्ला गरेर हिँड्न पाएको छ राम्ररी, अब आफ्नो सुर गरेर हिँड्न पाएको छ। अब व्यापारीहरूलाई चाहिँ अलिक गाह्रो पऱ्यो, त्यही हो।
राजनीतिको उसले गर्दाखेरि बालेनले काम गर्न पनि खुट्टा तानातान भइरहेछ उनलाई।
बालेन शाह मान्छे धेरै राम्रो हुनुहुन्छ, उहाँले गरेको हरेक कामहरू धेरै राम्रो हुनुहुन्छ। जस्तै न्यु रोडमा जुन फुटपाथ हटाउनु के अरे फुटपाथको लागि बढाउनु भयो नि, त्यो धेरै राम्रो काम गर्नु। जस्तै हिजो पनि तपाईँको जुद्ध शमशेरदेखि यता न्यु रोड गेटसम्मको चाहिँ भत्काइरहेको छ, त्यहाँको जनताले आन्दोलन गर्यो, त्यो चाहिँ अलिकति नराम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ हाम्रो लागि मात्रै होइन, सबैको लागि, उहाँको लागिहरूको पनि हो नि त। त्यसलाई बालेन शाह एकदम गुड म्यान।